To my vlog गाइजहरू। अब हामी जाँदैछौँ मधेसबाट पहाडतिर, मादेनतिर। चालु पर्ली हेर जाँदैछौँ। Bye bye, see you. के गाइजहरू, हाम्रो गाडी चाहिँ हिँडिसकेको छ है। अब हामी चाहिँ यहाँ धरानदेखि ट्याक्क पुग्छौँ माथि धनकुटाको के भन्छ त्यो भेरेटार, त्यसपछि राम्चे हुँदै चाहिँ पुग्छौँ। अनि अस्ति नै एउटा भिडियोमा चाहिँ राम्चेको देखाएको थिएँ। आज चाहिँ म गाडीमा जान्छु, झन् देखाउँछु तपाईँहरूलाई गाइजहरू। अब यो गाउँ हिँडेको ल गाइजहरू, सी you. Finally गाइजहरू, हामी चाहिँ गाडीको यात्रापछि हामी मादेन पुगिसकेका छौँ। अनि पुगेर पनि हामीले बारीमा चाहिँ अम्बक हन्टिङ गरेर चाहिँ खाँदैछौँ। ऊ माथि चाहिँ बस पार्क होइन, हामी जानुपर्ने चाहिँ तलतिर। ल हामी हिँड्दैछौँ गाइजहरू है, हेर्दै गर्नु होला। खाउँ गाइजहरू, देख्न सक्नुहुन्छ यो मादेनको नजारा, हेर्नुहोस्। यो चाहिँ हाम्रो मामा घर, पर्लीको मामा घर। सबैजना हिँड्दैछौँ हामी चाहिँ टक्क गाउँमा आएर। ओके, अहिले हामी चाहिँ अहिले तलतिर घुम्न आएको होइन। यस्तो छ, चाहिँ फुटबल ग्राउन्ड पनि छ र अलिकति पहिरो गएको रहेछ क्या। यही हो, हामी आएको घुम्न। गाइजहरू, हामी चाहिँ कति बजी हिँडेको, 1 2 3 4 5, 4 घन्टामा त हामी आइपुग्यौँ यहाँ। यस्तो छ। हेलो साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू, अहिले चाहिँ हाम्रो यो मादरमा चाहिँ रात परेको छ होइन। आज हामी यतै बस्छौँ मामा घरमा। त्यसपछि हामी भोलि अब कता जान्छौँ होइन, भिडियोमा देखाउने छु होइन। यो भिडियो चाहिँ अब 2 दिनको हुन्छ, हेरिदिनु होला होइन। अलि हामीभन्दा पछाडि आएको गाडी बल्ल आइपुगेको छ। हाम्रो गाडी अघि नै आएर पनि हामी खाजासाजा खाइवरी बसिसकेका छौँ मादेनमा। ओके, आजको हाम्रो बसाइ मादेनमै हुनेछ। गाइजहरू बाई बाई सबैजनालाई, सी you.
पर्दैन यो जति लम्बा
ए लगौँ लगौँ, यो हाम्रो जेठो मामा लग्नु भयो। ल माइला मामा आउनुहोस्।
होइन, हामी चाहिँ यसो गरौँ, हामी चाहिँ अब कान्छा र माथि हामी
एक्सर्साइज।
माथि माथि पर्दैन,
अलग्गै सेवा गर्दा पनि हुन्छ।
ल ल मामा ल
सबैको भाग।
Good morning ladies and gentlemen. मलाई रुगाले आज छोडेको छैन। यहाँ चाहिँ अब मर्निङको भ्यू यस्तो रहेको छैन, सनराइज भइसकेको छ होइन। यस्तो छ। आज चाहिँ यसो कता कता हुन्छ यसो डुल्नु पर्यो। मामा घरमा चाहिँ लुतीले चाहिँ 4वटा बच्चा पारेछ।
माइकमा देखाउनु।
ए बच्चाहरू यस्तो छ। मैले चाहिँ बच्चा यहाँ लिएर बसेको छु। ऊ बच्चा चाहिँ त्यहाँ छोडेछ, दुईवटा त्यहाँ छोडेछ, एउटा मसँग छ। हेर्नुहोस्, एकजना पली लिएर गयो उता, एउटा पनि म लिएर जान्छु, पर लगाएर खेलाएर आउँछु। हेर्नुहोस्, बच्चा, कुकुरको बच्चा, आँखा पनि खोलेको छैन। यहाँ मामा घरमा पारिदिएको बच्चा लिएर जाँदैछु, पर लगाएर एकछिन खेलाउँछु। यसको चाहिँ 4वटा छ, अर्को कुकुरले पनि पारेको छ तलपट्टि बच्चा।
जन्माएछ लिएर आएको आमा पछि पछि।
यसको बच्चा लिएर आएको।
ए आमा त पछि पछि आउँछ त। ए कुनो कुनो यस्तो छ।
हौ यहाँ माथि पो रहेछ मौरी त।
त्यसलाई देखाउ त, त्यो देखाउ त। यो चाहिँ केटी हो, यो मैले लिएको चाहिँ केटा हो क्या।
राम्रो थियो, स्किप खेलेको जस्तो थियो एउटा चाहिँ, त्यति नै हो क्या।
सुतिरहेको छ। ए कालो काले हो, काले हो, अलिकति सेतो सेतो भएको चोम्रे, काले चोम्रे।
फुल पठायो तिमीले अगाडि चाहिँ देखाएको राम्रै थियो त्यो त।
ए
हाल न
ल त साथीहरू, हामी खानासाना खाइवरी अब चाहिँ गाउँ घुम्नलाई निक्लिरहेछौँ है त। ल हामी चाहिँ सट्टै हिँड्छौँ, कहाँ कहाँ पुगिन्छ देखाउने छु भिडियोमा। यो हाम्रो सेकेन्ड डे रहेको छ गाइजहरू, हेर्दै गर्नु होला। See you. Okay, हामीहरू चाहिँ अब भाडालुङ, के अरे लिम्बू भाषामा लुङ भनेको चाहिँ ढुङ्गा, भाँडाको ढुङ्गा हेर्न जाँदैछौँ होइन।
ढुङ्गाको भाँडा,
ए ढुङ्गाको भाँडा।
ढुङ्गा
मामा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ हामीलाई देखाउनलाई।
भाँडाको ढुङ्गा।
हामी चाहिँ यता हिँड्दैछौँ।
हामी पनि हिँड्न छोड्यौँ कि के।
यतै हो, यता छ अरे भाँडालुङ। गाइजहरू हामी चाहिँ हेर्दैछौँ, तपाईँ पनि हेर्नु होला कस्तो छ। ल त साथीहरू, फाइनली हामी चाहिँ भाँडालुङ जाने बाटो, माटोको भाँडो, ए ढुङ्गाको बाटो, माटो ढुङ्गाको भाँडो जाने बाटो चाहिँ यसरी तल जाँदैछौँ होइन। गाइजहरू हेर्दै गर्नु होला। किनकि आज यसो हल्का घुम्ने कार्यक्रम थियो नि त हाम्रो, त्यो भएर हाम्रो मामाले चाहिँ देखाउन ल्याउनु भएको छ। अगाडि मामा हिँड्ने हुन्छ, हामी चाहिँ पछाडि पछाडि टक्क। यो चाहिँ यस्तो बाटो रहेछ, सिँढी सिँढी गरेर जानुपर्छ। गाइजहरू हेर्दै गर्नु होला, म त्यहाँ पुगेपछि तपाईँहरूलाई भिडियो बनाउँछु ल। ओके फाइनली गाइज, हामी चाहिँ भाँडालुङ ढुङ्गाको भाँडोमा आइपुगेका छौँ। यो पछाडिको दृश्य देख्न सक्नुहुन्छ।
हिँड्न सकिन्छ कि सकिँदैन?
म त आउँदिनँ, तपाईँ
सालो गइसकेको छ। छिरेर चाहिँ बजाउने हो।
होइन,
भाँडो चाहिँ कहाँ भित्र छ?
यही हो भाँडा।
यस्तो छ है पहाडमा मामा छिरेर लाग्नुभयो।
छिर्नु छिर्नु,
ल
गए खिच्नु है।
ल ल मामा भित्र छिर्नु भयो। बच्चा मामा
अहिले म निस्केपछि
यस्तो रहेछ भित्र छिर्ने भाँडो।
तपाईँ पनि छिर्नु न, फेरि त आधी अड्किन्छ होला।
म त अट्दिनँ त्यहाँ त, हटाउँथेँ। ल मामा चाहिँ छिरिसक्नु भएको छ। ल त्यहाँ चाहिँ बस्न मिल्ने छ मामा?
बस्न मिल्दैन, यस्तै सुती सुती
ए
यस्तो खालको डोलो।
भाँडा जस्तै गोलो।
आउनु न।
अब बजाउनु पर्छ।
ए
नङले बज्छ,
ए
नङले।
भाँडा जस्तै बज्दो रहेछ कि, खै भाँडा जस्तो बज्दो रहेछ कि त्यो। ए यो भाँडा
भाँडा होला कहाँ होला होला त यहाँनिर
यस्तो छ, अनि आवाज चाहिँ यस्तो आउँदो रहेछ।
जतिले खड्काउँदा पनि बज्छ।
कार्यक्रम सकियो यहाँ घुम्ने। अब हामी चाहिँ अर्को डेस्टिनेसनतर्फ जानुपर्ने हुन्छ है त। यहाँ चाहिँ मान्छेहरू आउँछन् अरे घुम्न टन्नै, निकै धेरैजना आउँदो हुन्छ अरे यहाँ हेर्नुको लागि।
है त गाइजहरू। ल सी you. त साथीहरू, हामी घुम्दा घुम्दा चाहिँ चिसो चिसो खाइवरी हामी मादेनको टावरतिर जाँदैछौँ होइन। पछाडि सालु मिस आउँदै हुनुहुन्छ,
मिस अरे
म चाहिँ यता, म सर चाहिँ यता हिँड्दैछु।
साली
म्याडम चाहिँ अब घरमै बसेछ। सुन्तलाको रुखहरू, सल्लाहको रुख, अनि सानो सानो जुनेली मकै देख्न सक्नुहुन्छ।
सानो रहेछ जुनेलो
हामी त जुनेली मकै भन्छौँ।
जुनेली
त्यो सिमीहरू छ, रमाइलो छ पहाड।
सुन्तलाको रुख
जहाँ पनि त्यही हो, पहाड भनेको रमाइलो हुन्छ। त्यहाँ बस्नलाई, काम गर्नलाई गाह्रो हुन्छ, घुम्न जानलाई रमाइलो हुन्छ। पहाड भनेको यही हो गाइजहरू है त, हेर्दै गर्नु होला। ल त गाइजहरू, फाइनली हामी चाहिँ टप अफ the मादेनको एकदम सिरानमा आइपुगेका छौँ। यता देख्न सक्नुहुन्छ कोदोबारी होइन, कोदो लटरमा फलेका छन्। अनि सुन्तलाहरू सानो सानो बोटहरू छ, फलिरहेको छ। तोरीबारी देख्न सक्नुहुन्छ, निकै नै राम्रो दृश्य तपाईँहरू देख्न सक्छौँ गाइजहरू। अब त्यहाँ पुगेपछि त अब हामी हेर्छौँ कहाँ कहाँ के के देख्छ भनेर साथीहरू। र मामा अगाडि पुगिसक्नुभयो हाम्रो गाइड आजको लागि, हामीलाई चाहिँ घुमाउँदै हुनुहुन्छ। यो चाहिँ यताको मादेनको पुरानो घरहरू होइन, हेर्नुहोस्, यही हो, रमाइलो छ, हेर्दै गर्नुहोला। यो पछाडि यस्तो राम्रो घर भने मान्छे बस्दैन अरे यो।
ए होइन,
अनि यहाँ मकैबारी, फापरबारी,
त्यो सुन्तलाको बारीमा फोटो खिचेको
एनसेलको टावर होइन। हामी चाहिँ फापरको बारी बारीको बिच बिचबाट हिँडिरहेका छौँ। तपाईँहरूलाई हामी यहाँ प्रत्यक्ष प्रसारणमा छौँ, हामी जोड्दैछौँ। सुन्तला बोर्डले एउटा मात्रै फलेको छ, यो किन स्याहार नगर्नाले चाहिँ यस्तो गाह्रो भएको।
खोजा खाएको
यहाँ त एउटा हेर्नु, उता हेर, देखेनौ तिमी टाउको माथि
हितुरु रहेछ त्यो पनि।
एउटा मात्रै फल्न सफल रहेको छ। यसै गरी अर्को हाम्रो सेकेन्ड सुन्तलाले पनि सानो सानो दानाहरू फलेको छ, हामी देख्न सक्छौँ। त गाइजहरू, तपाईँहरू हाम्रो भिडियोमा जोडिँदै रहनुहोला, हामी पनि जोडिरहनेछौँ।
टावर यहीँ हुँदो रहेछ
आज हाम्रो यो पहाडको चाहिँ दोस्रो दिन रहेको छ। पहिलो दिनमा हामी खासै कतै चाहिँ घुम्नै पाएनौँ, किनकि हामी वहाँबाट 1 बजी हिँडेका थियौँ। 1 बजी हिँडेपछि चाहिँ हाम्रो अलिकति आउँदा 3-4 घन्टा लाग्यो। रातभर ट्याक्क घर खानासाना खाएर सुत्यौँ। र अहिले चाहिँ हामी ट्याक्क निस्केका हौँ हिँड्नलाई। अनि यहाँ तपाईँहरूलाई म देखाउँछु, एउटा सुन्तला खसेको छ, देख्न सक्नुहुन्छ। मैले सुन्तला पनि एउटा भुइँबाट टिपिसकेँ। अनि हाम्रो अर्को महारानी चाहिँ त्यहाँ हिरोनी चाहिँ उहाँ पुरा फोटो भिडियो खिचिदिनु भन्दैछ मलाई। ल अब म पनि जान्छु। त गाइजहरू हेर्दै गर्नु होला। अनि अब भोलि थाहा छैन भोलि फर्किने भन्ने कुरा हो, तर जहाँसम्म लाग्छ बस्यो भने चाहिँ हामी चाहिँ यता राजारानी के के भन्ने ठाउँहरू चाहिँ घुम्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। हेर्दै गर्नु होला है, माया गर्दै गर्नु होला। अब यस्तै छ त लोकल पारामा होइन, भिडियो बनाइरहेछौँ, हिँडिरहेछौँ, गाउँ गाउँ डुलिरहेछौँ। Thank you so much गाइजहरू। ल त साथीहरू, अहिले हामी चाहिँ टप अफ the मादेनको टपमा छौँ। ठ्याक्क बसेर चाहिँ यहाँ ट्याक्क रेस्ट गर्ने ठाउँ छ। यो के को रुख हो? धुपीको त होइन, धुपीको रुखहरू छ। हिरोइन आउँदैछिन्, अर्को हिरोइनी दिदी घरमै सुती छन्। अहिले चाहिँ हामी टप अफ the मादेनमा छौँ गाइजहरू। हेर्दै गर्नु आज हाम्रो घुमघाम त्यस्तै भयो। उता गयौँ, डाँडातिर हेऱ्यौँ, अनि फेरि यहाँको डाँडामा आएँ होइन। यसो हेर्नुपर्छ के के छ यहाँ, के छ त यहाँ। यस्तो छ, देख्न सक्नुहुन्छ। ऊ तल त तमोर नदी, त्यो के नदी हो?
मरे हो।
तमोर नदी बगेर गएको।
जान्छ।
ऊ पर देखेको गाउँ चाहिँ धनकुटाको बजार रहेको छ भने यो पनि धनकुटामै पर्छ, तर मादेन भन्छ नि होइन। टक्क यस्तो छ।
म
अलिअलि तोरीका बारीहरू पनि छन्, म चाहिँ हिँडिरहेको छु गाइजहरू। धुपीका बोटहरू छन्, सल्लाह धुपैले। मलाई रोग लाग्दा पनि यस्तो अलिअलि बसाए जस्तो भएको यस्तो छ साथीहरू। यही त हो नि गाउँघर भनेको सबैको लगभग लगभग यस्तै हुन्छ होइन। हामीहरू तपाईँहरू सबैको पनि यस्तै छ त, गाउँ भनेको यस्तै, गाउँ भनेको यस्तै हुन्छ होइन। यही त हो नि नेपालभरिका पहाडमा रहेका गाउँघर भनेको सबै यस्तै हो, खेतीपाती बालीनाली होइन। अब यस्तै छ त, कृषि पेसा अँगालेका हुन्छन्। त्यो गर्नु निकै नै गाह्रो छ होइन। हेर्दा जति हामीलाई यस्तो रमाइलो लागेको छ नि, त्यहाँ गएर बस्नु गर्नुमा चाहिँ त्यो अलिकति हामीलाई चाहिँ अलिक गाह्रो पर्छ। तर अब यहाँ बस्नुहुने मान्छेहरूले चाहिँ, यहाँ बस्नुहुने कतिजना हुनुहुन्छ, उहाँहरूले चाहिँ मिहिनेत गर्नुहुन्छ अनि पो यस्तो हामीले हेर्न पाएका छौँ होइन। यो नेपालभरिका सम्पूर्ण ग्रामीण स्तरमा बसोबास गर्ने विभिन्न जात जातिका, विभिन्न धर्मका विभिन्न मान्छेहरू होइन भेटघाट गर्नु रमाइलो छ। यही हो गाइजहरू, हेर्ने होला। धन्यवाद। ल अर्को नयाँ चिज चाहिँ यहाँ मादेनमा चाहिँ यो चाहिँ सिँचाइको लागि पानी सङ्कलन होला नि है। सिँचाइको लागि यो पानीहरू चाहिँ यसरी त्यो त्रिपालमा सङ्कलन गर्नको लागि सरकारले सहयोग, सानो सहयोग गरेको रहेछ, त्यो पनि हामीले देख्न पायौँ है। यो जो सबैकोमा छ नि यो त है, तपाईँहरूको पनि छ।
सबैको
यसो पानी लगाइराख्यो भने त्यहीँ ऊ हुने भयो, के अरे जमेर बस्ने भयो त्यहीँ।
वरिपरि यस्तो साग लाउने, ट्याक्क पानी हाल्ने।
पहिला अलि पानीको उ थियो कि यहाँ के यो फुल हो?
पहिला यो पनि पोखरी नै हो। यो चाहिँ फुलिङ्गे यो चटनी खान्छ।
के फुल हो यो? फिलिङ्गे। फिलिङ्गेको के गीत छ नि एउटा,
फिलिङ अचार के छ विचार।
फिलिङ्गेको अचार के छ बिचारा भन्ने चाहिँ गाइजहरू यही हो है। फिलिङ्गे यसकै हो अचार खाने। फिलिङ्गेको अचार के छ बिचारा भनेर डोना थापाले नाचेको थियो होइन, डोना थापाको गीत होइन। डोना थापाको गीत चाहिँ यही यस्तै यही फुलबाट, यही बोटबाट चाहिँ उहाँले रच्नु भएको होला सायद त्यो गीत। फिलिङ्गेको अचार के छ बिचारा, यही हो फिलिङ्गेको अचार गाइजहरू। हेर्नुहोस्, कसैले देख्नु भएको छैन के होला फिलिङ्गेको अचार भन्ने त गीत त सुनियो भन्नुहुन्छ भने यही हो फिलिङ्गे भन्ने गाइजहरू। यो चाहिँ हाम्रो मैले चाहिँ मादेनमा आएर चाहिँ यहाँ मामाकोमा मैले भेट्न पाएँ होइन। फिलिङ्गे म त टाढाबाट हेर्दा तोरी जस्तो लाग्यो, तर न तोरी, this is फिलिङ्गे गाइजहरू। ल म हिँड्दैछु, म हामी यसरी भिडियो बनाउँदै हल्का फुल्का, मेरो त्यति साह्रो भ्युवर्सहरू पनि हुनु हुँदैन, तैपनि म बनाइरहेको छु होइन। अरे हिँड्दा हिँड्दा हामी चाहिँ अहिले यो माथिको टप अफ the माउन्टेनलाई पनि छोडेर हामी अलिक तल आइपुगेको छौँ। अनि यस्तो रहेछ यहाँ, यसरी चाहिँ पानी चाहिँ सिँचाइको लागि चाहिँ सङ्कलन गरेको छ। त्यही फिलिङ्गेको अचार के छ बिचारालाई चाहिँ पानी चाहिन्छ नि त, हाल्नु पर्यो होइन। त्यसको लागि चाहिँ यसरी चाहिँ सङ्कलन गर्नु हुँदो रहेछ। यो चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सहयोग गरेको अरे। ठिक छ, गर्नुपर्छ सहयोग यस्ता राम्रो कामहरूमा। हाम्रो मामा चाहिँ आउनुभएको छ। तमर तरेर नाना के भन्ने गीत थियो नि मामा, त्यही होइन, यही हो तमर नदी मजाले बगिरहेको छ, देख्न सक्नुहुन्छ गाइजहरू है त। म हिँडिरहेको छु, यो हाम्रो दोस्रो दिन रहेको छ मादेन गाउँमा। ए म त कसको भारी सारी भित्रभित्र पनि कुदिरहेको छु होइन, माफ गर्नु होला। यहाँ चाहिँ कोदो टिप्दै हुनुहुन्छ, कोदो टिप्दै हुनुहुन्छ।
हजुर, को कता बस्नु हौ भाइहरू?
हामी हामी बसी त यता धरान, ए यहाँ मामा घर आएको हामी चाहिँ। गाइजहरू मलाई चाहिँ एकदम खुसी लागिरहेको छ। यता के रे यसको नाम के रे सालु? फिलिङ्गे। यता फिलिङ्गे उता झिलिङ्गे आइरहेको छु म। गाइजहरू म चाहिँ फिलिङ्गेको बारीमा छु अहिले, हेर्न सक्नुहुन्छ पुरै फिलिङ्गे छ भने मेरो पछाडि चाहिँ झिलिङ्गेको बारी छ है, माफ गर्नु होला, झिलिङ्गेको बारी छ पछाडि। भनेको अब झिलिङ्गे फिलिङ्गे खाएर फिलिली हुने होला कि के हो, झिलिङ्गे खाएर झिलिली हुने खै अब त्यो त अब थाहा छैन होइन। जस राम्रो रहेछ बोटहरू चाहिँ यस्तो बबाल, आमामामा वाउ, यो भनेको हो नि त। आहा, त्यहाँ मुनि गएर सुत्न पाए त कति रमाइलो हुन्थ्यो। आहा, हाइट हाइट गाह्रो छ मलाई, के देखेको मैले यस्तो झिलिङ्गे सिलिङ्गे फिलिङ्गे सबै। गाइजहरू हेर्दै गर्नु होला तपाईँहरू पनि।
खाने भएको भए त
टक्क घरभित्रभित्र छिरेर हिँडेको छौँ, अलिअलि सुन्तला पनि टिप्यौँ होइन। त्यो पछाडि मकैको थाक्रा त्यो हाम्रो गाउँतिर नै हुन्छ, यस्तै दामी देख्न सक्नुहुन्छ। यो चुच्चे करेलाको बोटो झालिँदै बसेको हुन्छ सरल होइन। म चाहिँ अमक पनि खाँदैछु। लो एभोकाडो ए बारी त भरे फलेको छ। मकै बारी अहिले पनि मकै छ त बा, के हो मकै बारी, मकै बारी छ पुरै पुरै मकै बारी। कति हो मकै यहाँ त, आमामामा पुरै मकै बारी हो। मकै सिजन गइसक्यो तै पनि। हो एभोकाडो मकै बारी भइसक्यो। फर्सी उखुहरू के हो त्यो वन कुखुरा हो क्या
घर कुखुरा नि कस्तो घर कुखुरा
बाँधेर राखेको छ।
मा होला नि, कालो कुखुरा हो त। हेर्नुहोस् त कालो कुखुरा काठमाडौँमा पनि भेट्छ।
This is the गाउँको घरमा चाहिँ सालो अगाडि बसिरहेको देख्न सक्नुहुन्छ साथीहरू। यस्तै छ मेरो भ्लगमा, लोकल भ्लग देख्न सक्नुहुन्छ। रमाइलो छ लोकल भ्लग बनाउँदै हिँड्नु पनि, र यसमै मजा छ। भ्युज आओस् नआओस् होइन, ए हेर्ने मान्छे होस् नहोस्, मन पराओ नमन पराओ, बाल छैन, यस्तै छ।
मलाई मन पऱ्यो भइगयो नि भन्नु न।
मलाई मन पऱ्यो त भइगयो, ठिक छ, हस् त, बाई बाई।
हजुर हजुर सबै सन्चै हुनुहुन्छ?
भर्खर एउटा भिडियो बनाएर ट्याक्क आफ्नो भिडियो हेरेको त मेरो त पुरै त्यो के अरे ट्रिपमा बोले जस्तो भएर चाहिँ मैले रुगाले हो क्या मलाई केटा, त्यस्तो नसोच है। रुगाले गर्दाखेरि चाहिँ ट्रिप हानिरहेको छ, अनि त्यो त्यस्तो सुँगेको बास्ना आएर त्यो सुँग्दा चाहिँ त्यस्तो हुँदैन नि त होइन। यसो रुगा लाएर चाहिँ गाह्रो भएको हो, अरू केही होइन। हेर्दै गर्नु होला। चालु चिया कस्तो छ?
दामी
सुँगुर पनि काट्ने बेला भएछ।
अब ए चिया मिठो छ गाउँमा चिसोमा।
बाघ पनि।
चिसोमा त।
हेलो साथीहरू, लगभग लगभग हाम्रो घुमघाम चाहिँ अन्त्य अन्त्य हुँदैछ। घामले पनि उता के भन्छ डुब्नु लागिसक्यो अरे। यस्तो छ यहाँ बारीहरू हेर्नुहोस्, घरहरू। रमाइलो लिइरहेको छु, सुकिरहेको छु, रुगा सन्चो हुन्छ कि भनेर। खासै त होइन, त्यही पनि। ए यो एभोकाडो एभोकाडो फलिरहेको छ, सुँगुरहरू पालिरहेको छ, यस्तो घर पनि छ। हामी डाँडामा आइपुगेका छौँ होइन। हेर्दै गर्नु साथीहरू, के गर्नु अब यस्तै छ त। अब घरिघरि त एकैछिन भ्लग बनाउँदै हिँड्दा त एक्लै बोल्दै हिँड्दा त मान्छेहरू नयाँ मान्छेले देख्छ नि, ए के बौला गले बाटो बाटो एक्लै बोल्दै हिँड्दो रहेछ, त्यस्तो कहाँको पागल आएछ भन्छ होला। तर त्यस्तो होइन साथीहरू, म आफ्नो पाराले हिँडिरहेको छु। ओहो यस्तो हेर्नु त, यहाँनिर टक्क बसेर स्याट्ट आमामामामा छुट्टै छ नि आनन्द होइन। त गाइजहरू हेर्दै गर्नु होला। हामी चाहिँ अब ऊ पर मन्दिरदेखि नै तलतिर हामी लाग्नुपर्ने हुन्छ। हस् त धन्यवाद सबैजनालाई, हेर्दै गर्नुहोला, हेर्न नछोड्नुहोला है त। सक्नुहुन्छ गाइजहरू, यो भनेको यहाँको स्कुल रहेको छ, प्राइमरी लेभलको होइन, बोर्डिङ स्कुल। यो बाटो पनि पर्छ। यहाँ चाहिँ केटीकेटीहरू पढ्ने स्कुल, टिनले बारेर मिठो बनाएको छ। ल है त गाइजहरू यस्तो छ।
गाइस, हाम्रो भेना चाहिँ आज यहाँ मादल ठट्याउनु हुँदैछ, बच्चाको होइन।
मादल
भाइले चाहिँ प्र्याक्टिस गरेको अरे, बहिनी दिदी अनि म चाहिँ यहाँ रमिता हेर्दैछौँ। सुरमा तालै छैन, तालमा बल्ल मिले मिले जस्तो भयो। अर्को पुरा टाउको हल्लाउँदै बसिरहेछ। गाइस देख्न सक्नुहुन्छ,
भयो भयो कि भएन? मिना भयो कि भएन? मैले बजाएको भयो?
भेनालाई चाहिँ तारिफ सुन्नु मन लागेर हो सोधेको सोधेको हुनुहुन्छ यहाँ सालीलाई
मैले सालीहरूलाई सोधेको नि।
ननस्टप क्या फेरि। गाइस तपाईँहरू देख्न सक्नुहुन्छ, म त पत्रकार जस्तो बोल्दैछु त हौ, छ्या भयो।
के गुड मर्निङ फ्रम मादेन गाइजहरू। अहिले हामी चाहिँ हाम्रो चौथो दिन हामी चाहिँ यता राजारानी घुम्न निस्किरहेको छौँ। यो भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू, मर्निङ भ्यू फ्रम मादेनको अलिकति माथि डाँडा बजारको तल। अहिले हामी चाहिँ डाँडा बजार हिँडिरहेको छ। सालु गाडी कस्तो भएको रे?
कस्तो नि भएन, म त सिधै बसिरहेको।
अब भएर गाडी हेरेर त तेर्सो परिरहेछ, सिधै बसिरहेको थियो रे। धन्न गाडीले उता नपार। बाटो त अलिकति उकालो रहेछ क्या। खासै हामीसँग कान्छा मामा हुनुहुन्छ।
यहाँ चाहिँ खत्तम भएछ यहाँदेखि तल। पहिला त राम्रै थियो।
हेर्दै गर्नु होला गाइज। हाम्रो ब्लगको यात्रा जारी नै छ। अहिले हामी टाढा गाउँतिर जाँदैछौँ है त गाइजहरू। यस्तो छ, हेर्दै गर्नु होला। घुमघाम भइरहेको छ हाम्रो आज चौथो दिन है, पुरा कुदिरहेछौँ, हेर्दै गर्नु होला। ल त साथीहरू, हामी चाहिँ बरको रुख हेर्न जाँदैछौँ। यतै खतरा हिँड्दो रहेछ त्यो चाहिँ, ट्याक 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 ट्याक, मलाई पनि जित्दिन्छ हिँड्नु मात्रै। देख्न सक्नुहुन्छ यस्तो छ हाम्रो स्थिति। पारी चाहिँ मिठो धरानबाट देख्दैन कि, तर यहाँ धनकुटा माथिबाट चाहिँ टक्क हिमाल देख्छ, कुम्भकर्ण। त गाइजहरू ल हेर्दै गर्नु होला। गाइजहरू चाहिँ जाँदैछौँ है। या एसियाको दोस्रो ठुलो बरको रुख जाने बाटो होइन। हाम्रो गाइजहरू अगाडि अगाडि हिँड्दैछन्, म पनि पछाडि पछाडि ट्याक्कै भिडियो बनाउँदै हिँड्दैछु गाइजहरू। तपाईँहरूले यो ब्लग चाहिँ लामो हुन्छ होइन, 4 दिन भइसक्यो हल्का हल्का यस्तो भिडियोहरू बनाउँदै गरेको होइन। अनि देख्न सक्नुहुन्छ धेरै चिज। अहिले चाहिँ एसियाको दोस्रो ठुलो बरको रुख पनि देखाउँदैछु तपाईँहरूलाई, हेर्दै गर्नु होला, चिन्ता नमान्नु होला, बोर नमान्नु होला, हेर्दै गर्नु होला है त। हस् त धन्यवाद। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ गाउँको ढिकी, ढिकी च्याउ ढिकी च्याउ भनेको यही हो, यस्तो रहेछ है। अनि बाख्राहरू टक्क पारिरहेको छ यहाँ होइन। अब हामी चाहिँ लगभग पुग्न लागेका छौँ त गाइजहरू। यो ओके फाइनली गाइजहरू, हामी चाहिँ एसियाको दोस्रो ठुलो बरको रुखमा चाहिँ पुगिसकेका छौँ।
तपाईँहरू देख्न सक्नुहुन्छ यस्तरी झाँगिएको छ पुरै, कति ठुलो भयो आमा। यो पनि यता गएर बोट चाहिँ त्यहाँ रहेको छ, यस्तो ठुलो। बाफ्रे, यहाँ कतिजनाले अँगालो हाल्दा पनि भेट्दैन अरे हौ यसमा त।
दुई अँगालो,
दुई अँगालो भइसक्यो।
अलिक तल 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 गर्नु।
तिन अँगालो,
लडी गइन्छ तलतिर कस्तो छ।
हाम फाल्न, चार अँगालो।
ल म नि अँगालेर आउँछु। ल साथीहरू, यही हो हाम्रो एसियाको दोस्रो ठुलो बरको रुख। मैले यस्तो अँगालो हालेको 12 अँगालो पुग्यो, तर 13 14 कति छ होला, मैले चाहिँ अप्ठ्यारो भएर स्याट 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 गवा गर्ने 12 मात्रै पुग्यो जस्तो छ। ल त गाइजहरू, यही हो आजको फर्स्ट स्पेसल ठाउँ है त, हेर्दै गर्नु होला। सी यात्रा जारी छ, उकालोको यात्रा
म पहाडहरू त गोरु हुँदा चाहिँ हिमाल पुग्यो भने त झन्।
यस्तो छ। हामी द्रुत गतिमा हाम्रो यात्रालाई अगाडि बढाइरहेका छौँ।
आहा बाटा आएन, आयो होला अलिकति मात्रै, अलिकति छ यही बाँसदेखि माथि।
आया धेरै माथि छ,
अब अलिकति आधी घन्टा
आधी घन्टै त हो ओह्रालो।
चालो त सुँगुरको के हो
छ पहिलोको बाटो हामी यहाँ पुगिसक्यौँ। बाहिर देख्नुहुन्छ टाढा बजार, त्यहाँदेखि हामी यहाँ आएको। हिँड्दै आएको गाइजहरू, थाकेको छु, हिँड्दैछु, हेर्दै गर्नुहोला। लामो भयो भ्लग। पारी देख्न सक्नुहुन्छ, बल्ल हिमालको नजरा देख्न सक्छौँ मजाले। यो चाहिँ कुम्भकर्ण रेन्ज, उता कुम्भकर्ण, यता मामा के हो यो? कञ्चनजङ्घा होला, थाहा छैन। ऊ त्यो कञ्चनजङ्घा भन्ने मान्छे। ल त गाई चाहिँ हेर्दै गर्नु होला। ल है गाइजहरू, हामी चाहिँ यहाँको टुक्रे बजार के भन्छ यो गाउँमा चाहिँ, टुक्रे गाउँ। यहाँ चाहिँ रोड चाहिँ मस्त छ है, पुरा हेर्दै सक्नुहुन्छ, मस्त छ। अब हामी हिँड्दैछौँ के अरे, माउन्टेन रेन्ज पनि राम्रो देख्दो रहेछ, अलिकति टाढा भए पनि। यो चाहिँ कुन हो त अब मलाई एक्ज्याक्टली थाहा भएन साथीहरू होइन, तर पुरै त्यहाँदेखि चाहिँ सर्लक्क उहाँ माथिसम्म चाहिँ देख्दो रहेछ है। देख्नु चाहिँ यो सबै माउन्टेन रेन्जहरू देख्छ, राम्रो छ, टपमा छ त गाइजहरू। ल अहिले साथीहरू, हामी चाहिँ हाम्रो माइजूकोमा खानासाना खाएर, माइजू पनि आउँदै हुनुहुन्छ, पर्ली नै आउँदैछ, हाम्रो मेरो सालो मामा चाहिँ। हामी यहाँ रानीताल, राजा रानीको यो रानीतालमा हामी आइपुगेका छौँ होइन। तल माछाहरू देख्न सक्नुहुन्छ, हामी माछा हेर्दैछौँ होइन सानो। यस्तो रहेको छ ताल चाहिँ, धेरै माथि यस्तो बवाल ताल देख्न सक्नुहुन्छ गाइजहरू। अहिले त हामी चाहिँ यो चौबिसे जल यातायात पर्यटन व्यवसाय फर्मद्वारा सञ्चालित के अरे यो रानीतालको भ्रमणमा निस्किसकेका छौँ। बोटिङको लागि हामीले टिकट काटिसकेको छौँ होइन। हामी हिँड्दैछौँ। हामी यो ताल चाहिँ यस्तो एकदम दामी तरिकाले सजाइएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, देखाइरहेको छु मैले। चाहिँ रानीताल भनेर लेखेको छ।
ल यही हो हाम्रो आजको हाम्रो त्यत्रो 3 घन्टा हिँडेर चाहिँ हामी 3 घन्टा हिँडेर होइन मामा, 3 घन्टा हिँडेर हामी चाहिँ यही हेर्नलाई यहाँ आएको, मामालाई बोलाइवरी ल्याएको। ल आउन तिमीहरू दुईजना दिदीबहिनी के गरेर बसेको त्यहाँ?
पखेटा लाउने होला नि।
यस्तो छ हाम्रो माइजू पनि हुनुहुन्छ अगाडि। ऊ पर हाम्रो सालो चाहिँ त्यहाँ खेलिरहेको छन्। यही हो, यस्तो राम्रो छ भ्यू सिन देख्न सक्नुहुन्छ साथीहरू। यस्तो ठाउँमा घुम्न जानुपर्छ कि कहिलेकाहीँ मेसो मिलाएर होइन, टक्क बस्ने। टिकट काटेको छ, अब उता पर पुगेर डुङ्गानिर पुगेपछि टक्क आउनुहुन्छ अरे दाजु यहाँको। हामी सर जानुपर्छ। अहिले गाइजहरू हेर्दै गर्नु होला, म बोटिङ गरेको पनि देखाउँछु साथीभाइहरू। त्यही हो, खासमा चाहिँ के रहेछ न, मावरक रानीताल राजारानी धनकुटामा पर्छ यो। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ होइन, एकदम राम्रो छ। हाइकिङ गरेर आउँदा पनि हुन्छ, गाडीमा साधनमा आउनुपर्छ भन्ने पनि छैन। हामी त 3 घन्टा के अरे टाढा बजारदेखि 3 घन्टा हिँडेर आइपुग्यौँ। यिनीहरू चाहिँ यहाँ आमा यहाँ के खिच्ने, यिनीहरू चाहिँ फोटो खिच्ने अरे। म पनि जान्छु गाइजहरू खिच्न अब फोटो है त। ल है त, हामीहरू चाहिँ निकै घुमिरहेका छौँ। अनि यो हामीले यो अस्ति 64 बेगाबाट पठाइदिएको एउटा हात्ती, त्यो के अरे धान खान आएको थियो, अनि छोपेर सानो बच्चा पठाइदिएको, त्यो ठुलो भएछ, ठुलो भएछ अहिले त हात्ती। ओ परीले समातेको धानबारीमा हात्तीको बच्चा, अनि यहाँ छोडिदिएको, यहाँ ल्याएर छोडिदिएको, यत्रो भएछ। अर्को साल त ठुलै हुन्छ होला। यस्तो यस्तोहरू छ यहाँ त आमामा। हेर्नुहोस् साथीभाइहरू, यस्तो छ। ल म चाहिँ यहाँ अर्ग्यानिक यतै बनेको ट्र्याक्टरमा चढ्न गइरहेको छु, अर्ग्यानिक ट्र्याक्टरमा। हेरौँ कस्तो हुँदो रहेछ। यो चाहिँ यस्तरी चलाउने रहेछ, यो अर्ग्यानिक ट्र्याक्टर रहेछ। यहाँ यस्तरी बसेर चलाउने रहेछ, यस्तो ठेल्ने अर्ग्यानिक ट्र्याक्टर। ल गाइजहरू, खासो बोट हो कि ट्र्याक्टर डिजाइनको बोट। म त ट्र्याक्टर चढेँ नि।
अनि बोट खेल्नु।
ल अब बोट खेल्न जाने। ल यहाँ देख्न सक्नुहुन्छ मकालुको यो मोटर बोट, मान्छेहरू खेल्ने भनेको यसमै हो।
त्यहाँ पल्टिन्छ।
यस्तो बोटमा चाहिँ खेल्छ सबैजना, राम्रो रहेछ है त।
ल अब म पनि बोटमा चढ्दैछु।
ल यस्तोहरू छ यता,
हामी खेल्दैछौँ आज।
देख्न सक्नुहुन्छ। टाल त ठुलै रहेछ, परसम्म रहेछ। अब हामी चाहिँ खेल्छौँ होला, अब एकछिनमा दाजु आउनुहुन्छ, त्यसपछि हामी खेल्छौँ बोट है त गाइजहरू। ल
बोट अगाउँछौँ हामी पनि।
हामी चढ्दैछौँ बोटमा,
पानी पानी नि त कसरी बस्नु पानीमा?
यसरी चाहिँ हामी बोटमा चढ्यौँ। अनि यो चाहिँ बोट चलाउने मकालुको
यहाँनिर कपडा छ,
ल त खलासी हेर्न पुस्ता।
म यहाँ
सबै पुग्छ त सानो।
खुट्टा हटाउने, खुट्टा हटाउने।
भइसक्यो।
ल त स्वागत छ है, welcome on board MV Makalu boat. आज चाहिँ म आजको यहाँको क्याप्टेन हो। म आज मेरो क्याप्टेनको बुढी रहेछ, क्याप्टेनको सालीले मेरो यहाँ के अरे भिडियो बनाइरहेको छ।
क्याप्टेनको बुढी
म चाहिँ आज मकालु बोट चलाउन गइरहेको छु। यही हो आजको होइन समुद्र।
म कालो होइन, मामा कालो।
अनि हाम्रो मामा कालो पनि हुनुहुन्छ, माइजू पनि हुनुहुन्छ होइन, सालो पनि छन्। अनि आज चाहिँ तपाईँहरूलाई स्वागत छ यो अनबोर्ड है त।
एक मिनटै बोल्नु भयो होइन।
ल यात्रा गरौँ। बोट चलाउने भनेको त आज मेरो ड्युटी अफ रहेछ, बिर्सिरहेको रहेछु क्या।
धन्यवाद।
हाम्रो क्याप्टेन साहब आउनुभएको छ पछाडि, म बिर्सिरहेको छु, मेरो ड्युटी नै अफ रहेछ आज। हाइट जाऊ भयो। अब हामी हेर्दैछौँ।
1 बजेको गाडीमा जाने भने चाहिँ हतार भएको।
हजुर ल है त, हाम्रो बोट सुरु भइसक्यो।
खोइ मलाई थाहा छैन।
मोटर बोट पल्ली चालु
अलिक पछाडि पनि आउनु, अगाडि धेरै भयो।
चालु दाजु मामा
हुन्छ।
लफै लफै।
लाग्यो लाग्यो।
हामी चाहिँ लाग्यो ल अब यो तालको भ्रमण गर्नुको लागि मोटर बोटमा चढेर
बधेको है गाडी।
गाडी गयो। अब मेरो टोपी त के भयो, कालो
12 मात्रै हुँदैछ त मेरोमा।
अब कुदो कुद्दैछौँ हामी सबतिर अगाडि। कहाँ आउँदो रहेछ, मजा आउँदो रहेछ। हाम्रो फेवा तालमा चढेको थिएन होला अरे, यहाँ आएर चढिएर मोटर बोट। कति मजा छ आहा। ल ल यस्तो कुद्दो रहेछ अब।
पानी।
बन्नु छ मेरो हात ए थाइल्यान्ड कस्तो भयो त यार नेपालमा। मामा दामी यहाँ खतरा। यो मेसिन बोट चढेर पनि सकियौँ। ल दामी भयो, मजा भयो। ल यता हामीले चाहिँ रानीताल भ्रमण गरिसकेका छौँ। अनि भन्नुभएको छ रानीताल भ्रमण गर्नुभएको लागि धन्यवाद, तपाईँलाई पनि धेरै धन्यवाद। Bye bye. Okay साथीहरू, अहिले हामी फेरि नयाँ गन्तव्यमा छिरिसकेका छौँ। नागबेली भन्ने ठाउँमा चाहिँ यो छिरिसकेका छौँ हामीहरू। टिकट काटेर होइन, 20 रुपियाँ गोटा टिकट काटेर हामी छिरिसकेका छौँ। अब यस्तो छ, अब भित्र पुरै घुमेको छ अरे भन्न सुन्छु। बाटो चाहिँ खतरा छ।
ल कहाँ गएको?
सुँगुर
चालिरहेको छ त्यहाँ हामी।
यस्तो रहेछ यहाँ।
यहाँको सुँगुर हो के हो बाबु त्यो ढुङ्गा? यस्तो ढुङ्गा रहेछ। यो चाहिँ यस्तो छ, सुँगुर बनाएको रहेछ हौ।
यो भगवान् त
यस्तो रहेछ।
कुन फुलको हो त?
ल छेपारो गोरा कि के हो यो? त्यो चाहिँ ढुङ्गामा च्याप्पै बनाएको थियो। अब हामी जाँदैछौँ। के रे बाबु यो ठाउँको नाम के रे?
यो नागबेली।
नागबेली होइन? नागबेली।
अन्त सिक्कै त भेटिन भेटिन।
Thank you. ल हेर्दै गर्नु होला। हामीहरू चाहिँ यहाँ भित्रभित्र जाँदैछौँ। भन बवाल बवाल ठाउँ आउँदैछ गाइजहरू, हेर्दै गर्नुहोस् होइन। तपाईँहरूलाई म दामी दामी ठाउँ देखाउँदैछु। यो चाहिँ फुल। त्यहाँबाट हिँड्दा हिँड्दा चाहिँ हामी यस्तो ठाउँमा आइपुग्यौँ। यो चाहिँ इन्डिङ। यहाँ चाहिँ पुरा झरना बनेको रहेछ, यस्तो झरनै बनेको रहेछ। कोही फेरि हिँड्न नसकेर यस्तो हालत छ, मर्नु मात्रै बाँकी छ पर्ने, हिँड्न नसकेर।
भ्लगमा निकाल्ने होइन, मलाई मलाई मन पर्दैन।
ल त हामी हिँड्दा हिँड्दा चाहिँ अब नागबेलीबाट तल झरेको यो झरनामा आइपुग्यौँ होइन। झरना चाहिँ यस्तो रहेछ क्या। ल हेर्नुहोस् है त गाइजहरू, म त्यहाँ जाँदैछु। हिँड्न चाहिँ आफै पुरै नगरौँ, हिँड्दा हिँड्दा ऐया आउँछ, ऐया आफै। ल यही हो झरना। गाइजहरू अहिले म झरनामा पुगिसकेको छु, देख्न सक्नुहुन्छ मेरो पछाडि झरना छ, सानो झरना ट्याक्का परेको। के हो त्यहाँ सिक्का हान्न पर्ने यहाँदेखि यो पालमा।
म त इजी पिजी हो।
ल पलीको पालो है,
यो
पलीले पारेन, अर्को नि परेन। हेलो म हान्छु ल, मेरो पालो।
हान्नु हान्नु
ल है
ल छिरो, ल विश्वास त नाच
हान्नु।
छिरो।
ल छिरो।
साइडमा आयो,
छिरेको छैन।
यसले डिस्टर्ब गर्दो रहेछ क्या।
छिरेको त्यहाँ राखिदेऊ कि झिक्देऊ?
अझै छ।
बाजीमा विनर चाहिँ सालु अनि हाम्रो मामा है, दुईजनाले खाप्पै पारिदिनु भित्र, हामी चाहिँ पारिएन। ए बाहिर बाहिर कहाँ कहाँ उड्यो उड्यो। कटुस कुरुङहरू यो होइन।
हो नि हो।
ल है त गाइजहरू, हामी यो नागबेलीपट्टि घुमिसकेका छौँ। अब हामी गाडी कुर्छौँ, त्यसपछि हामी फेरि मादनतिर जान्छौँ है त गाइजहरू।
दिदी पछाडि गयो
See you.
मोती लिएर
त हामी चाहिँ पुरा ह्याप्पी बर्थडेवाला बसमा, एप्पल कम्पनीको बसमा चढेर आयौँ, सुनको जलब लगाएको भित्रपट्टि। हाम्रो चाहिँ यात्रा राजा रानीबाट बसमा फर्क्यौँ। अहिले चाहिँ
15 मिनट।
15 मिनट पुग्दो रहेछ, हामी चाहिँ 3 घन्टा लाएर हिँडेको है, किनकि अब त्यही त नि गाडी भन्ने बेला कहाँ पाउँछ त। ल त्यही हो डाँडा बजार।
ए भनेपछि मामा जाने।
अन्त गाइजहरू हामी चाहिँ अब फेरि हिँड्दै जान्छौँ होला, यहाँबाट चाहिँ लाग्छ।
हामी त खान्छौँ
चिसोमा बस्नु होला नि।
साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आशा छ मन पराइदिनु हुनेछ मेरो ब्लगलाई, अनि सब्सक्राइब गरिदिनु हुनेछ होइन। अनि हाम्रो यात्रा सकिएको छ, भोलि हामी बुढी मोरङ हुँदै धरान फर्कनेछौँ। सबैलाई बाई बाई।